Morning everyone, welcome back my YouTube channel to Visual. साथीहरू, म चाहिँ आज घरतिरबाट छु। न्यू भिडियो न्यू भ्लगको साथ हजुरसँग चाहिँ म आइपुगेको छु भन्दै मैले चाहिँ अब आज खाना पकाउँदैछु अहिले। अनि बाबा उठिसक्नु भएको छ, मैले सबै काम भ्याएँ। अब खाना पकाउनु सुसारमा छ, 7:30 भइसकेको छ गाइस। आज मेरो ड्युटी छ, अब म 9 बजीमा पर्ने हो। अब मेरो साइकलको कन्डिसन कस्तो छ भन्दा चेन चुटेको छ। अब चेन चुटेको र बनायो भने म छिटो जान्छु, नत्र भने ढिलो जानेछु स्कुल। अनि मैले यहीँ गराइदिनु, त्यहाँ नजिकै दिदीले बनाइदिन्छु भन्नुभएको छ। चेन कस्तो हुन्छ साथीहरू, चेन बनायो भने म छिटो स्कुल जानेछु भन्दै आज शुभ प्रभात, शुभ बिहानी। फेरि हान्छु।
साथीहरू, राति चाहिँ चेन फुत्किएर म गाउँ चढ्न गएको चेन बाटोमा फुत्क्यो, चुट्यो, त्यही भएर अहिले यहाँ बनाउँदैछु। बिहान बनिहाल्छ कि भन्ने ट्राई गरेको, खै यता ठोक्यो उता ठोक्यो, खै
लाग्छ भनेको थिएँ कि नै मैले।
चौ लाग्छ कुरै नगरौँ। अनि साथीहरू, दिदीलाई चाहिँ बोलाएर मैले चाहिँ यहाँ दिदी यो मेरो साइकल बनाइदिनु, मलाई चाहिँ स्कुल जाने ढिला हुन्छ
यहाँ साथीहरू, हामी चाहिँ बनाउँदैछौँ
हेर हेर
पढेर भनेको। यहाँ त के के गर्दा के के गर्दा हुँदै नहुने हो, कता बन्चर माग्ने कता के ल्याउने के ल्याउने भनेर फेरि म बन्चर लिन जान्छु। बन्चर लिएर आइसकेपछि चाहिँ यहाँ दिदीहरूले चाहिँ गर्नुहुन्छ यसो किला टोकटाक गर्ने।
अरे माखा
यहीँ माथि लगेर न यस्तो लिएर म त लेखेको छैन।
हँ?
साथीहरू, दिदीले चाहिँ बनाउँदै हुनुहुन्छ साइकल। साइकल कसरी बनाउँछ त्यो चेनको, अर्को चेनको त्यो कोटी लिएर जोइन गर्ने भनेको कि हामीले त्यहाँ तर नसकेको तिनजना कहिले यता कहिले उता फर्कायौँ त्यो बन्चरो। अनि साथीहरू, दिदीले चाहिँ त्यो ठोकठाक गरेर त्यो चेन लगाइसक्यो। अहिले चाहिँ मेसिनमा तेल हालेर अलि चल्छ कि भनेको।
अनि प्रमोदलाई पनि धेरै धेरै धन्यवाद। म चाहिँ छिट्टै जान्छु अब स्कुल। यो तेल हालेको के मेसिनमा हाल्ने तेल हो। Thank you so much दिजु। साथीहरू, साइकल बनेन, हामी चाहिँ दौडिँदैछौँ। हो, नानी बाबु पनि यसो दौडिनु भएको छ। 9 बज्न आइसकेको छ गाइस। साथीहरू, यसरी हिँड्नुपर्छ भने यहाँ रोएर हैरान छ, उत्पात छ यहाँ, देख्न सक्नुहुन्छ। हिँड्नुपर्छ भनेर नानी खुरुखुरु हिँड्नुभयो, बाबु चाहिँ हिँड्नै सक्नु भएन कि खुट्टा दुख्यो अरे। कहाँसम्म हिँड्न जाने हो, 9 बज्न आइसक्यो, थाहा छैन हौ, थाहा छैन। साथीहरू, भर्खर आइपुगेको छु म यहाँ। साइकल उहाँ घरदेखि हिँडी हिँडी यहाँ आइपुगेको छु। साइकल बनाउने ठाउँ नजिकै, स्कुल नजिकै छ क्या, त्यही भएर यहीँ साइकल छोडिदिन्छु। अनि अङ्कल यहाँ बनाइदिनुहुन्छ, अनि म चाहिँ स्कुल जानुपर्ने हुन्छ। अङ्कल, साइकल मैले यहीँ छोडिदिएको छु है। साइकल क्या चेन छोड का चुटेको थियो हिजो बेलुका बनाएको, अनि ऊ भयो क्या, चेन छोड्यो, त्यो लाग्दो लागेन क्या, सबै गिरिस सिरिस सब गरिदिनु। साथीहरू, अब चाहिँ स्कुल हिँड्दै जाँदैछौँ। अनि नबोक्नु। साथीहरू, म चाहिँ सम्पुको साग टिप्दैछु। स्कुलमा छ अलिअलि सम्पुको साग, स्कुलमै छु अहिलेसम्म। सम्पुको साग। साथीहरू, म चाहिँ अब घर जाँदैछु। यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
देखाइदियो।
यो हाम्रो स्कुलको रुल हो।
कितना बज गए यहाँ?
5 बजेका।
भन्छ 4:50 भनौँ, 4:50।
बिहान 9 बजी अहिले 4 बजी। कस्तो मिल्या रहेछ,
के भयो, मलाई दिनुहुन्थ्यो, म बनाइदिन्थेँ राम्रोसँग, बनेन है।
बनेन र।
5:50।
साथीहरू, हामी चाहिँ स्कुलबाट फर्किसकेका छौँ। साइकल त्यहाँ नजिकै छ कि, अब साइकल पसलमा जान्छु, साइकल बन्यो कि नै अनि हेर्नु पर्छु, हेर्नुपर्छ साथीहरू। आज यस्तो हिँडेर आयो, के गर्ने कुरै नगरौँ। साथीहरू, म चाहिँ साइकल भर्खरमा आइसकेँ साइकल पसलमा।
साइकल चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामी उता घर जानुपर्ने हुन्छ। कति रुपियाँ भयो अङ्कल? साथीहरू हामी चाहिँ घर जाँदैछौँ। साइकल पनि एकदम फिट फाइन भयो, दिदीले सिस्टिङ गरेर यताउता गरेर। पैसा कति लाग्यो भने जम्मा 30 रुपियाँ लाग्यो, त्यही पनि राम्रो सर्भिसिङ गरिदिनु भयो उहाँलाई धन्यवाद छ। साथीहरू हामी जाँदैछौँ। म चाहिँ यहाँ जोडी पिपलको बाटो भएर ग्राभेल बाटो के भएर घर जाँदैछु साथीहरू। कहिले काहीँ यता सिमराको पिच बाटो भएर जान्थेँ होइन, कहिले कहिले यहाँ ग्राभेल भएर जाँदैछु। आज बिहान पनि यही बाटो भएर आएको थियो, अलिक सर्टकट हुन्छ, उता अलि लामो फेरि घुम्नुपर्छ भनेर। साथीहरू म चाहिँ यहाँ दिदीको बारीमा साग टिप्दैछु, भाजीको साग।
दिनु
Don't touch, नसम्म त।
दाइलाई पनि दिनु न, दाइलाई सङ्गम दाइलाई दिनु मिठाई।
को दाइ? छैन।
मलाई मात्रै।
कुन कुन टिप्ने हो?
ल जाम
साग।
जाम।
साथीहरू मैले यति चाहिँ टिपिसकेको छु भाजीको साग। आज चाहिँ यही पकाउनु पर्ने हुन्छ, आज तरकारी केही पनि छैन। स्कुलबाट पनि साग ल्याएको छु, सम्पूको साग। यो साग मिसाएको अलिक मिठो होला नि। साथीहरू मैले दिदीको घरबाट भनेर भनेको छु, तर दिदी को हुनुहुन्छ भन्नुहुन्छ, यहाँ हुनुहुन्छ दिदी, यहाँ बस्नु भएको। दिदी म जान्छु है अब। ल दिदी गएँ, बाई। किन मलाई यहीँ राख्ने हो र? साथीहरू म चाहिँ घर आइपुगेको छु। घर आएर घर बरालेर मैले चाहिँ अब साग केलाउँदैछु। यो साग केलाएर आज यो सागको तरकारी खाने हो साथीहरू। सागमा चाहिँ पछाडि हेर्नु त किरा रहेछ, किरा गाह्रो छ गाह्रो। उज्यालोमा हेर्नुपर्छ, नत्र त अँध्यारोमा त किरा खाइन्छ। मैले चाहिँ भाजीको साग पकाउला भनेको थिएँ, भाजीको सागमा यस्तो किरा रहेछ। अहिले चाहिँ मैले सम्पूको साग स्कुलबाट ल्याएको थिएँ, त्यो साग पकाउन लाग्छु, बनाउने हो। यो पनि बनाउँछु बनाउनु थाहा छैन, फिक्स छैन। युट्युबर सब्सक्राइब गरिदिनु होला हजुरले। फेरि ट्विन शिवु शिवानी हो त, ट्विन्स शिवु शिवानी है, गोदाम चाहिँ गरिदिनु। हाम्रो एकजना यहाँ जेठाजु दाइलाई चाहिँ सोध्नु भएको थियो, के हो युट्युब हो भन्नुहुन्छ, अनि अँ हो, के हो च्यानलको नाम भन्नु, ट्विन्स शिवु शिवानी हो भन्छु कि।
जेठा दाइ हुन्।
साथीहरू यही पकाउँ कि को पकाउँ थाहा छैन। साथीहरू मैले चाहिँ भाजीको साग पकाइसकेको छु, भाजीको साग पकाएँ। अब चाहिँ मैले रोटी हाल्नुपर्ने हुन्छ। यो लागेको यहाँ चाहिँ पिठो छ साथीहरू, भाजी साग रोटी खाने हो गाइज। मैले चाहिँ साग र मुलाको अचार रोटी खाने सुरसारमा छु। तपाईँहरूले के खानुभयो तरकारी? आज धेरै दिनपछि साग खान पाइएको छ, एकदम खुसी लागिरहेको छ। सागमा किरा भएर समस्या थियो कि पछि झारझुर गरेर पखालेर बनाएँ, कस्तो हुन्छ मिठो नमिठो खाएपछि थाहा होला साथीहरू। रातिको अब 9:30 हुन लागिसकेको छ भन्दै अब आजको भ्लग कस्तो लाग्छ तपाईँहरूलाई, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै मेरो नानी बाबु त सुतिसक्नु भएको छ, अब म पनि सुत्ने तर्खरमा छु भन्दै आजको भ्लग यहीँ एन्ड गर्छु। बाई।